नकारात्मक व्यक्तिहरू कसरी चिन्ने? जसले तपाईँलाई नराम्रो नराम्रो सल्लाह दिइरहेको हुन्छ, जसले तपाईँलाई नराम्रो काम गर्नतिर उत्प्रेरित गरिरहेको हुन्छ, जसले तपाईँलाई राम्रो काम गरेको देख्न सक्दैन, जलन हुन्छ, हो त्यस्तो किसिमको व्यक्तिहरूबाट तपाईँले एकदमै टाढा बस्नुहोस्। अनि मात्र तपाईँमा कन्फिडेन्स बुस्ट हुन्छ। ए तैँले यो गर्न सक्दैनस्, त्यो गर्न सक्दैनस् भनेर जब तपाईँ कुनै पनि काम गर्दाखेरि यस्तो भन्छ भने त्यो मान्छेहरू नेगेटिभ मान्छेहरू हो। त्यस्तो व्यक्तिहरूबाट तपाईँले समयमै सचेत बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईँ सचेत बन्नु भएन भने उनीहरूले चाहिँ किल गरिदिन्छ तपाईँको कन्फिडेन्सलाई। त्यो कन्फिडेन्सलाई बुस्ट गरिरहनको लागि त तपाईँले हर यस्तो कुराहरू तपाईँले दिमागमा बसाउनु पर्ने हुन्छ। नेगेटिभ मान्छेहरूले तपाईँलाई कमजोर बनाउँछन्। कसरी कमजोर बनाउँछन् त भन्दाखेरि यो काम गर्न सक्दैनस् तैँले, हाम्रो औकातभन्दा यो एकदमै बाहिरको छ, त्यो काम गर्नु हुँदैन, यो काम गरौँ भनेर जुन सजिलो सजिलो, जुन चाहिँ राम्रो राम्रो, जुन चाहिँ मजा आउने काम छ त्यही कामतिर मान्छेहरू फस्छ। अहिले मजा, अहिले एकछिनको लागि मजाको लागि मानिसहरू चाहिँ जीवनभरि चाहिँ पछुताउने हुन्छ। त्यो भएको हुनाले अहिले एक समयको लागि प्लेजरको लागि, अहिले एक समयको मजाको लागि चाहिँ हामीले आफ्नो जीवनलाई नै नराम्रो बाटोतर्फ लगिरहेका छौँ भने हामीले समयमा सोच्नुपर्ने हुन्छ। तपाईँले पनि यो कुराहरू समयमै सोच्नुहोस्, आफ्नो साथीहरूलाई फिल्टर गर्नुहोस्। जुन साथीहरू राम्रो छन् त्यो साथीहरूलाई आत्मसात गरेर अगाडि हिँड्नुहोस्। जो साथीहरूले तपाईँलाई ईर्ष्या गर्छन्, नराम्रो सल्लाह दिन्छन्, त्यो साथीहरूबाट टाढा भाग्नुहोस्। जहिले पनि तपाईँको कन्फिडेन्स बुस्ट गर्नको लागि, तपाईँ सफल बन्नको लागि एकदमै राम्रो सफल व्यक्तिहरूको भिडमा जानुहोस्। यदि तपाईँ सफल व्यक्तिहरूको भिडमा जानुभयो भने सफल व्यक्तिहरूले तपाईँलाई धकेलेर तपाईँलाई पुस गरेर सफल बनाइदिन्छ भने तपाईँ नकारात्मक व्यक्तिहरूको भिडमा जानुभयो भने नकारात्मक व्यक्तिहरूले पुस गरेर त्यही नकारात्मकतातिर चाहिँ अगाडि बढाइदिन्छ। त्यो भएको हुनाले तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँ सकारात्मक व्यक्तिको भिडमा चाहिँ गएर सकारात्मकतिर हिँड्न चाहनुहुन्छ कि तपाईँ नकारात्मक, अहिले तपाईँले सर्ट टर्म हुन्छ नि, अहिले केही क्षणको लागि चाहिँ राम्रोको लागि होइन, केही समयको लागि आनन्दको लागि तपाईँ त्यहाँ फसेर आफ्नो जीवन बर्बाद गर्न चाहनुहुन्छ। तपाईँले निर्णय लिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले आफ्नो जीवनलाई एकदमै बेस्ट चाहिँ एकदमै राम्रो बनाउनुको लागि तपाईँमा कन्फिडेन्स चाहिँ, आत्मविश्वास चाहिँ बढाउनु छ भने त फिल्टर गर्नुपर्ने हुन्छ। जे तपाईँलाई नराम्रो, जे तपाईँलाई गाह्रो लाग्छ त्यही काम तपाईँले गर्नुभयो भने त्यसपछि तपाईँ युनिक बन्नुहुन्छ कि तपाईँले अरू मानिसहरूले हेर्ने दृष्टिकोण, तपाईँको हार्डवर्क, तपाईँको डेडिकेसन त्यहाँबाट थाहा हुन्छ। तपाईँले निरन्तर निरन्तर तपाईँले काम गरिरहनु पर्ने हुन्छ। आज यो आयो, आज यो समस्या आयो भनेर त्योबाट पछाडि भाग्ने होइन कि समस्याबाट तपाईँले जब पन्छिन खोज्नुहुन्छ अनि धेरै समस्याले तपाईँलाई गाँच्दै जान्छ। हो, त्यो भएको हुनाले त्यो समस्याबाट चाहिँ भाग्ने होइन कि त्यो समस्यालाई फेस गरेर चिरफाड गरेर वे बनाएर अगाडि हिँड्ने हो। त्यसपछि चौथो नम्बरमा छ, तपाईँले आफ्नो शरीरमा, तपाईँले आफ्नो लाइफस्टाइलमा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले आफ्नो शरीर जब बनाउनुहुन्छ, जब तपाईँ हेल्दी तपाईँको बडी छ, तपाईँको माइन्डले राम्रोसँग काम गर्छ, तपाईँको शारीरिक हिसाबमा तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, होइन, एकदमै हेल्दी हुनुहुन्छ भने तपाईँले चाहिँ जुनसुकै जस्तोसुकै प्रब्लम पनि फेस गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि माइकलाले तपाईँले रोक्न सक्दैन। जस्तै स्वास्थ्य नै धन हो भनेर भनिन्छ। हो, त्यो स्वास्थ्यमा तपाईँले हेलचक्राइ गर्नु भएन। तपाईँले योगा, मेडिटेसन, कुनै एक्सर्साइज गरेर हुन्छ कि तपाईँलाई मनपर्ने के गरेर चाहिँ तपाईँलाई राम्रो हुन्छ, तपाईँ हेल्दी हुनुहुन्छ त। तपाईँले मर्निङमा कुनै जगिङ गरेर हुनसक्छ, इभिनिङ वाक गरेर हुनसक्छ, कुनै ठाउँमा तपाईँले चाहिँ पसिना निस्किने गरेर चाहिँ तपाईँले जिम वर्कआउट पनि गर्न सक्नुहुन्छ, घरमै डान्स गरेर पसिना चाहिँ आउनु पर्यो तपाईँले एक्सर्साइज गर्दाखेरि, अनि मात्रै त्यो क्यालोरी चाहिँ बर्न भयो भने अनि तपाईँमा चाहिँ इनर्जीको लेभल, तपाईँ निरोगी हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले यस्तो किसिमको कामहरू, एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि मान्छेहरूसँग बोल्दाखेरि राम्ररी बोल्ने, फिट रहने, होइन, राम्रो सफा सुग्घर रहने, यो बानीले गर्दाखेरि पनि तपाईँको हेल्दी लाइफस्टाइल बनाइदिन्छ कि तपाईँ प्रोएक्टिभ बन्नुहुन्छ कि हेर्दै म्याग्नेटिक हुन्छ नि, हेर्दै अरू मानिसहरूले चाहिँ तपाईँमा आकर्षित हुन्छ, म्याग्नेटिक पर्सनालिटी भन्छ नि, त्यो तपाईँले आफूले आफूमा बिल्डअप गर्न सक्नुहुन्छ। यो कसरी त भन्दाखेरि तपाईँले एक्सर्साइज गरेर, योगा मेडिटेसन गरेर, तपाईँले जिम गरेर हुनसक्छ, जुम्बा एक्टिभिटिज, तपाईँले जे तपाईँलाई सुट हुन्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ। एक्सर्साइजले चाहिँ तपाईँको बडी, माइन्ड र तपाईँको सोल, आत्मासँग चाहिँ तपाईँको भेट गराइदिन्छ। त्यो भएको हुनाले यदि तपाईँले योगा मेडिटेसन गर्नुहुन्छ भने तपाईँले आफ्नो माइन्डलाई, तपाईँले आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, होइन। रिस, एङ्गर, अनि हाँसो खुसी यो सबै कुराहरूमा चाहिँ तपाईँले ब्यालेन्स गर्न सिक्नुभयो भने यो नै तपाईँको सबभन्दा ठुलो धन हो। जो मान्छे राम्ररी बोल्छ, सफा सुग्घर देखिन्छ, उसको लाइफस्टाइल एकदमै राम्रो छ, हेल्दी छ भने ऊ मान्छे चाहिँ त्यसै कन्फिडेन्स देखिन्छ। त्यो भएको हुनाले त्यो त्यसै कन्फिडेन्स देखिनुको लागि चाहिँ तपाईँले त्यसको लागि तपाईँले आफूमा चाहिँ टाइम खर्चिनु पर्ने हुन्छ, आफूलाई बनाउनु पर्ने हुन्छ। मान्छेहरू दुनियाँमा चाहिँ अरूलाई बनाउने, अरूलाई परिवर्तन गर्ने भनेर अरूतिर लागिरहेको हुन्छ, तर आफूले चाहिँ आफूलाई बिर्सिरहेको हुन्छ, आफूले आफूलाई माया गरिरहेको हुँदैन। त्यो भएको हुनाले तपाईँले बाहिरी संसारलाई पनि टाइम दिनुपर्छ, it's okay होइन, अरूलाई पनि दिनुपर्छ। बाहिरी संसारमा पनि हामीले चाहिँ प्रगति गर्नुपर्छ, आफ्नो जब, आफ्नो ड्युटीहरू हुन्छ, तर त्यो पनि पुरा गर्नुपर्ने हुन्छ। तर सबभन्दा धेरै चाहिँ आफूले आफूलाई पहिलो प्रायोरिटी दिनुपर्ने भने आफूलाई। आफू भलो त जगतै भलो भन्छ नि। Let's make ourselves to change the world. हामीले आफूलाई चेन्ज गरेर मात्रै वर्ल्डलाई चेन्ज गर्न सक्छौँ। हामीले आफूले आफूलाई चाहिँ चेन्ज नगर्ने अनि अरूलाई यो भएन त्यो भएन भनेर अरूलाई भन्दै हिँड्यौँ भने त्यो चाहिँ हाम्रो मूर्खता हुन्छ। त्यो भएको हुनाले तपाईँले जहिले पनि आफूले आफूलाई पहिलो प्रायोरिटी दिनुहोस्। त्यसपछि पाँचौँमा एकदमै महत्त्वपूर्ण टिप्स छ, तपाईँले फेलियरदेखि चाहिँ नडराउनुहोस् कि तपाईँ फेलियरदेखि चाहिँ डराउँदै नडराउनुहोस्। यदि तपाईँले सानो सानो असफलतादेखि पनि तपाईँ डराउनु भयो भने, तपाईँ कातर बन्नुभयो भने तपाईँले कुनै जिन्दगीमा चाहिँ कुनै राम्रो कुराहरू गर्न सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईँ जिन्दगीमा चाहिँ तपाईँको लक्ष्य के छ, क्लियर कट भिजनलाई तपाईँले पालन पोषण गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जुनसुकै व्यक्तिहरू यो संसारमा चाहिँ फेल भएका छन् अथवा उनीहरूले फर्स्ट टाइममा चाहिँ कुनै पनि कुराहरू प्राप्त गरेका छैनन्, उनीहरूले हजारौँ टेक्निकहरू फलो गरेर यो मानव इतिहासलाई नै बदलिदिएका छन्। जस्तै इलन मस्क रियुजेबल रकेट होइन, स्पेस एक्समा जुन नासाले नै इम्पोसिबल भनेको कुरालाई इलन मस्कले आफूले चाहिँ अनि स्पेसमा गएर त्यो फेरि पृथ्वीमा आउन सक्ने त्यस्तो किसिमको स्पेस एक्स नै उनले प्रुभ गरिदिए। उनले बुक पढेको आधारमा, एक्सपर्टिजको आधारमा। हेर्नुहोस् त, मान्छेमा जब पागलपन हुन्छ नि, मान्छेमा एउटा नेभर गिभ अप ह्याबिट हुन्छ नि, अनि त्यसपछि उसले जुनसुकै कामहरू गर्न सक्छ कि। अनि जिद्दी बन्नुहोस् कि, जिद्दी बन्नुहोस्, तर राम्रो कामलाई लिएर जिद्दी बन्नुहोस्, अनि मात्र तपाईँले राम्रो कुराहरू एचिभ गर्न सक्नुहुन्छ। हजारौँ ठक्करहरू, हजारौँ हन्डरहरू खानुहोस्, अनि त्यसपछि तपाईँले यो संसारले चिन्ने किसिमको त्यस्तो किसिमको एक्स्ट्राअर्डिनरी विशिष्ट टाइपको चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले त्याग, तपस्या, बलिदान भन्ने कुरा दिन सक्नुपर्छ। तपाईँले कुनै पनि कुराहरू नछोडेर, कुनै पनि कुराहरूलाई चाहिँ नत्यागेर तपाईँ यदि त्यत्रो उचाइमा पुग्छु भन्ने चाहनुहुन्छ भने तपाईँ एकदमै क्षणिक कुराहरू, एकदमै नराम्रो कुराहरू तपाईँले सोचिरहनु भएको छ। त्यो भएको हुनाले तपाईँमा कन्फिडेन्स चाहिँ कसरी आउँछ भन्दाखेरि तपाईँमा चाहिँ एउटा नेभर गिभ अप ह्याबिट, एकचोटि लडे पनि फेरि उठ्नेछु, फेरि ट्राई गर्नेछु, फेरि ट्राई गर्नेछु, फेरि ट्राई गर्नेछु। लाइफ भनेको, मान्छेको जीवन भनेको लर्निङ प्रोसेस हो, सिक्दै जाने हो।